गर्नुपर्ने के हो भने हर्क साम्पाङजीले जस्तो जल जमिन जङ्गल जडीबुटी मल्टिनेसनल कम्पनीको आवरणमा नेपाल कब्जा हुन्छ, यो कुरा ख्याल गर्नुहोला तपाईँले। स्पेनिसहरूले पनि गरेको त्यही हो, फ्रेन्चले गरेको पनि त्यही हो। यहाँ थोरै तपाईँले ली क्वान you जस्ता दूरदर्शी नेता छन् र मल्टिनेसनल कम्पनीलाई स्वच्छन्द छोड्नु हुँदैन।
होइन होइन
हर्क साम्पाङज्यू, बालेन शाहज्यू जस्ता असल मान्छे आउँदो रहेछन् होइन। पार्लियामेन्ट त दलीय हुन्छ मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा। नेपालमा पनि धेरै पार्टी किन चाहियो, दुई चार दल भए भइगयो भन्ने कन्सेप्ट पनि अहिले डिस्कोर्समा आएको छ। र तपाईँले भने जस्तो प्रोफेसनलिजममा आधारित चाहे ट्रेड युनियन सङ्गठन, चाहे युवा सङ्गठन, चाहे अहिले हामीले के गऱ्यौँ भने, हामी अहिले के लिडरडिपी गर्दैछौँ भने आइफोन प्रो म्याक्स 17 आउने बेला भइसक्यो, नोकिया फोनको मोहले हामीलाई त्यो धङधङीले छोडेर हामी पेजर बोक्न खोजिरहेछौँ। त्यो समय त्यो प्राचीन जुरासिक पार्क युगीन कुरालाई अहिले कन्टिन्युटी दिने कि त्यसलाई कन्टिन्युटी जर्क गर्ने, त्यसलाई ब्रेक गर्ने भन्ने कुरा महत्त्वपूर्ण हो। इन्द्रजी, तपाईँले बहुत राम्रो कुरा सुनाउनु भयो। हो, हामीले बिचमा एउटा बेनिफिट अफ डाउट लियौँ। बहुदल आएपछि विद्यार्थी सङ्गठन अलिकति चाहिन्छ कि, किनभने विद्यार्थी हकहितको लागि पनि त कुरा गर्नु पऱ्यो नि। प्राइभेटाइजेसनले दग्ध पारेको छ, त्यसको लागि एउटा सोभियो बनाउनु भन्ने भयो। तर अहिले विद्यार्थी साथीहरू रिसाए रिसाउनुहोस्, जे गर्नुहोस्, अहिले ट्रेड युनियनको कुरामा म आइहाल्छु। विद्यार्थी सङ्गठन मूलत विद्यार्थीको हक हित भन्दा पनि दलाली गर्न बनेको हुनाले विद्यार्थीहरूले छुट्टै राजनीतिक भातृ सङ्गठन बनाउनु आवश्यक छ कि छैन? यदि नबनाइ नहुने हो भने त्यसलाई पूर्णतया व्यावसायिक बनाइदिउँ, प्रोफेसनल बनाइदिउँ। राजनीतिक स्वार्थको अड्डा अखडा गुन्डागर्दीको माध्यम नबनाऊ, लुटको अखडा नबनाऊ। जस्तो त्यो गगन थापाको एउटा भिडियो अहिले त्यो माई संसारको अहिले पनि भाइरल छ नि, आफ्नै क्याम्पस चिफलाई त्यो बुढो मुटुको रोगी छ, त्यो बाटोबाट जान्छ, त्यसलाई ढुङ्गा हानिदिएपछि त्यो तर्सिन्छ। आजको महामन्त्री गगन थापा नेपाली काङ्ग्रेसको, म प्रधानमन्त्री हुन्छु भनेर सपना देख्ने गगन थापा विद्यार्थी कालमा त्यहाँको सोभियो सभापति हुँदा पब्लिकली त्यति क्षुद्र कुरा गर्थे। अहिले भिडियो पनि माई संसारबाट धेरैतिर आइरहेको तपाईँले देख्नुहुन्छ। भनाइको मतलब के हो भने विद्यार्थी राजनीति भनेको राजनीतिक उत्पादन गर्ने, नेता उत्पादन गर्ने कारखाना हिजो थियो, ठिकै थियो, त्यहाँबाट अब फर्स्ट बेन्चरहरू हुन्थे, अहिले त अरूलाई जाँच दिन लगाउने विद्यार्थी नेता। अब जहाँसम्म ट्रेड युनियनको कुरा छ, एउटै आधिकारिक ट्रेड युनियन चाहिँ हुनुपर्छ राज्यमा, किनभने त्यो भएन भने फेरि साउजीहरूले पुरै मजदुरहरूमाथि शोषण दमन गर्छन्। तर च्याउसरा बग्रेल्ती हरेक सानातिनादेखि ठुला पार्टीका छुट्टा छुट्टै ट्रेड युनियनको बुकुरो त्यो सटर किन खडा गर्ने? एउटा डिपार्टमेन्टल स्टोर जस्तो एउटा केन्द्रीय रूपमा अधिकार प्राप्त ट्रेड युनियन, आधिकारिक ट्रेड युनियन बनाइदियो, त्यसलाई फेडरेसन बनाइदियो, बस खेल सकियो। हो, यो कुरा अन्त्य गर्नुपर्छ।
जस्तै नि सर, यहाँनिर एउटा जोडे, जस्तै कुनै राजनीतिक दल सम्बद्ध युनियन नभइकन स्वतन्त्रको एउटा सङ्गठन निर्माण गरेर मजदुरको हक र हितको लागि लड्ने, या त दलगत चाहिँ ट्रेड युनियनहरू छन्, यहाँनिर विभिन्न युनियनहरू छन् होइन, फल्ना दलको यो, फल्ना दलको यो, ढिस्का दलको यो भनेर चाहिँ त्यहाँ विभिन्न दलहरूको हुन्छ। तर त्यहाँ काम गर्ने मजदुर जे जति छ होइन, कर्मचारी जति छन्, त्यो कर्मचारी समेटेर स्वतन्त्र एउटा युनियन बनाउने, त्यही युनियनले फाइट गर्ने अन्याय र अत्याचार व्यथिति विसङ्गति विरुद्ध। किन दलगत चाहियो?
नमिल्ने कुरा के छ र? हो, त्यो गर्न सकिन्छ। जस्तो स्थानीय चुनावमा पनि निर्दलीय बनाइदिउँ, दलको प्रतिस्पर्धा किन गराउने भन्ने भारतमा त त्यही अभ्यास छ, त्यो हामी कहाँ पनि डिबेट भयो, त्यो गर्दा राम्रै हुन्छ। त्यो गर्दा हर्क साम्पाङज्यू, बालेन शाहज्यू जस्ता असल मान्छे आउँदो रहेछन् होइन। पार्लियामेन्ट त दलीय हुन्छ मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा। नेपालमा पनि धेरै पार्टी किन चाहियो, दुई चार दल भए भइगयो भन्ने कन्सेप्ट पनि अहिले डिस्कोर्समा आएको छ। र तपाईँले भने जस्तो प्रोफेसनलिजममा आधारित चाहे ट्रेड युनियन सङ्गठन, चाहे युवा सङ्गठन, चाहे विद्यार्थी सङ्गठन, त्यो चाहिँ विशुद्ध पेसागत हक हितमा आधारित एउटै फेडरेसन बनाइदिउँ भन्ने कुरा हो।
हो, युनियन बनाउने सक्यो। प्रदीप सरको विचार लिने।
अब के छ भन्दाखेरि विद्यालय स्तरमा विद्यार्थी युनियन अहिले जरुरी छैन, तर विश्वविद्यालयमा चाहिँ विद्यार्थी युनियन जरुरी छ। किन भन्दाखेरि अब विश्वविद्यालयबाट जब विद्यार्थीहरू पास आउट भएर आउँछन् अनि सबै क्षेत्रमा जाने क्रममा राजनीतिमा पनि जाने पर्छ। अब यदि कोही राजनीतिमा जाने भएन भने यो देश कसले चलाउँछ? तर त्यो तल्लो लेभलमा हुनु हुँदैन, माथिल्लो लेभलमा हुनुपर्छ।
विद्यालयमा त हुनु हुँदैन।
आधिकारिक ट्रेड युनियन बन्नुपर्छ जस्तो उद्योग धन्दामा। तर त्यो चाहिँ कस्तो भन्दाखेरि अब कुनै पार्टीगत होइन, तिनीहरू आफ्नो वर्गीय हितको लागि सङ्घर्ष गर्न सक्ने, मालिकले भन्नु साहुले अब अप्ठ्यारो पारेको खण्डमा उनीहरूमाथि अब आफ्ना मागहरू राखेर लड्न सक्ने बनाउनुपर्छ। यद्यपि व्यवसाय व्यापारमा अहिलेको जुगमा यो लेसेज फेयर पोलिसी भन्छ, अहस्तक्षेपको नीति भन्छ, सरकारले हस्तक्षेप नगर्ने भनेको छ, त्यसमा राजनीतिक हस्तक्षेप पनि गरिनु हुँदैन। तर पूर्ण प्रतिस्पर्धामा, स्वच्छ प्रतिस्पर्धामा जानुपर्छ र बजारलाई उनीहरूले मोनोपोलिस्टिक मार्केट या तपाईँको यो एकाधिकारको बजार बनाउँछन्, जसले अहिले थुप्रै कम्पनीहरू उत्पादनमा छन् तर तिनीहरूले एउटा सिन्डिकेट गर्छन् अनि एकाधिकार गर्छन्। अनि त्यो एकाधिकार गर्नबाट जोगिनको लागि पनि अब ट्रेड युनियनहरूले त्यति बेला महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। सरकारले हस्तक्षेप गर्नु हुँदैन उद्योग व्यवसाय धन्दामा, तर त्यसलाई नियन्त्रण चाहिँ पक्कै राख्नुपर्छ। राखेन भने पुँजीवादीहरूले जहिले पनि सर्वसाधारण जनतालाई एकाधिकार बनाएर अब उनीहरूले सिन्डिकेट खडा गरेर शोषण गर्छन्। त्यति बेला तपाईँको कर्मचारीको युनियनले भनौँ, मजदुरको युनियनले भनौँ, विद्यार्थीको युनियनले भनौँ, त्यसको विरुद्ध आवाज त उठाउनै पर्छ। अब उठाएन भने त यिनीहरूले सर्वसाधारण जनताको त घाँटी बन्द, यिनीहरूले कस्छन् भनौँ न, सास फेर्न दिँदैनन् यी अहिलेका पुँजीपतिले।
होइन, तर आवाज उठाउने नाममा उठीबास पनि लागेको छ लगानीकर्ताको है। हामीले दुईतिर हेर्नुपर्छ, मजदुर पनि अन्यायमा पर्नु भएन, लगानीकर्ता पनि अन्यायमा पर्नु भएन।
लगानीकर्तालाई उठी यसो छ, यस्तो छ तपाईँको
यहाँनिर बहुराष्ट्रिय कम्पनीहरू नेपालमा एउटै पनि
विन विन
सुन्नुहोस् न,
नआउन सक्नुको कारण के
सिचुएसन हुनु पर्यो।
काम जस्तो के छ भन्दा नि
हो? होइन प्रदीप सर, नेपालमा बहुराष्ट्रिय कम्पनीहरू एउटा पनि नआउन सक्नुको कारण के हो? कुनै छ बहुराष्ट्रिय कम्पनीहरू, जबकि देश विकासमा महत्त्वपूर्ण उल्लेखनीय भूमिका बहुराष्ट्रिय कम्पनीहरूले खेल्छ नि, खेल्छ, तर नेपालमा बहुराष्ट्रिय कम्पनी भित्रिन सकेन नि।
यस्तो छ, बहुराष्ट्रिय कम्पनीको भूमिका छ, तर के छ भने सुन्नुहोस् यहाँ, पर जुन देशमा बहुराष्ट्रिय कम्पनी जान्छ त्यो देशको कानुनलाई उसले पनि स्ट्रिक्टली फलो गर्नुपर्छ। अब उनीहरूमाथि हस्तक्षेप गर्ने होइन, तर सरकारले लिनुपर्ने लिने, सरकारलाई दिनुपर्ने रिभेन्यू छल्ने कोसिस गर्नु हुँदैन। तर विदेशमा चाहिँ एकदम सुन्नुहोस् न, पहिला चाहिँ पाइ पाइ
तर सिङ्गापुरमा पहिलो सुरुमा के भयो तपाईँलाई याद छ? म जोडिहालेँ, सिङ्गापुरमा पहिलो के भयो याद छ तपाईँलाई? ली क्वान युले के गरेको थिए थाहा छ? सिङ्गापुर जति बेला मलेसियाबाट छुट्टिएको थियो त्यति बेला सारा विश्वभरका धनी राष्ट्रहरूले उनलाई ऋण दिन चाहे, सहयोग दिन चाहे, पैसा दिन चाहे, खानेकुरा दिन चाहे, खाद्यान्न लत्ता कपडा सबै सहयोग गर्न चाहे। तर ली क्वान युले के भन्नुभयो? मलाई पैसा होइन, लत्ता कपडा खाद्यान्न होइन, मेरो देशमा आएर चाहिँ कम्पनी खोलिदिनुहोस् र मेरो जनतालाई जागिर दिनुहोस्।
बिल्कुल सही छ, तपाईँको कुरा ठिक छ।
होइन, एउटा यसमा म राय राख्छु, यो बारे मेरो छुट्टै थेसिस र अध्ययन छ। जस्तो अहिले साम्राज्यवादीहरूले संसार कब्जा गर्दा सांस्कृतिक हिसाबले पोस्ट मोडर्निजम र आर्थिक हिसाबले नवउदारवाद, क्रोनिक क्यापिटलिजम लागू गरे, नियो लिबरलिजम भन्छ। मल्टिनेसनल कम्पनी त्यसैको हतियार हो सर। एउटा कुरा तपाईँले भनेको ली क्वान युको पालाको मल्टिनेसनल कम्पनी भनेको त्यो 80 र 90को दशक हो। अहिलेको मल्टिनेसनल कम्पनी भनेको त्यो आवरणमा सिआइए पनि आउँछ र पनि आउँछ। जस्तो तपाईँलाई भनौँ, एउटा मल्टिनेसनल कम्पनी बोटरस नेपाल, त्यो इन्टरनेसनल फ्रेन्चाइज छ, त्यो कोक भन्ने एक त रामदेवले टोयलेट क्लिनरमा त्यसलाई तब्दिल गरिदिएका छन्, त्यसको कामै छैन भनेका छन्। आज नेपालमा पशुपालन गरेर यसलाई महत्त्व दिएर दही दुधको बढावा गरेर मोही खाने दुध खाने यो कल्चर विकास नगरेर मान्छे कोक खोज्छन्, फास्ट फुड खोज्छन्, फास्ट फुड चेन छ यहाँ होइन। भन्नाले आजको मल्टिनेसनल कम्पनी भनेको लुटेरा जस्ता छन्। त्यो open veins of the Latin America 5 century of the pillage of कन्टिनेन्टमा Eduardo गोलानाले कसरी लुट खसोट गर्छन् साम्राज्यवादीले भनेर लेखेको छ। मैले भन्न खोजेको ली क्वान युले चाहिँ राज्य नियन्त्रित अर्थतन्त्रलाई आफ्नो रुल्स एन्ड रेगुलेसनमा आधारित मल्टिनेसनल कम्पनीलाई welcome गरे देङ स्याओपिङ र लीले, तर उनीहरूले आफ्नो देशको सरकारको नियम अन्तर्गत पनि चलाए। तर यहाँनिर बेलगाम छन्, स्वच्छन्द छन्। कोका कोलाले आफ्नो निर्णय आफै गर्छ, पेप्सी कोलाले आफै गर्छ। त्यस्ता धेरै जस्तो कोलगेट भयो,
होइन, जस्तै अब बहुराष्ट्रिय कम्पनी भनेको कोका कोला र फेन्टा पेप्सी मात्रै होइन, तपाईँको मेसिनरी चिजहरू, रेडियो, घडी, टेलिभिजन।
धेरै छ होइन, पर्नु न।
होइन, बहुराष्ट्रिय कम्पनी अन्तर्गत
होइन, यस्तो म तपाईँलाई भनिदिन्छु, सुन्नु, यसमा धेरै ठुलो प्रब्लम छ, गहिरिनुपर्छ। त्यो बेलामा चिनले संसारको आर्थिक साम्राज्यमा आफ्नो वर्चस्व राखेका थिएन। तपाईँले यहाँ मल्टिनेसनल कम्पनी खडा गर्नुहुन्छ, त्यसको म विरोधी होइन, तर त्यसको रुल्स एन्ड रेगुलेसन तपाईँको हुन्छ कि हुँदैन भन्ने कुरा हो। जस्तो एउटा कुरा मैले तपाईँलाई भने, म एउटा नेपाली उत्पादन अथवा यहीँ मल्टिनेसनल कम्पनी खडा गरेर कुनै गाडी किन्न चाहन्छु वा केही चिज किन्न चाहन्छु, तर अहिले मित्र राष्ट्र चाइनाले संसारभरि यति सामानहरू स्प्रेड गरिदियो कि यो कुनै ली क्वान युको जमानाको कुरो होइन, नयाँ तरिकाले सोच्नुपर्छ। तपाईँले यहाँ मल्टिनेसनल कम्पनीको प्लान्ट राख्नुभन्दा राम्रो उताबाट सामग्री खरिद गर्नु हो। नेपालमा मल्टिनेसनल कम्पनी भित्र्याएर विकास हुन्छ भन्ने अवधारणा चाहिँ नवउदारवादी हो। नेपालमा गर्नुपर्ने के हो भने हर्क साम्पाङजीले जस्तो जल, जमिन, जङ्गल, जडीबुटी मल्टिनेसनल कम्पनीको आवरणमा नेपाल कब्जा हुन्छ, यो कुरा ख्याल गर्नुहोला तपाईँले। स्पेनिसहरूले पनि गरेको त्यही हो, फ्रेन्चले गरेको पनि त्यही हो। यहाँ थोरै तपाईँले ली क्वान you जस्ता दूरदर्शी नेता छन् र मल्टिनेसनल कम्पनीलाई स्वच्छन्द छोड्नु हुँदैन।
होइन होइन, त्यो पनि ठिक छ, तर मेरो भनाइको आशय कसैलाई 1 किलो माछा किनेर दिनुभन्दा उसलाई सधैँभरि खानका लागि माछा मार्ने कला सिकाउनु राम्रो हो नि त,
तर उनीहरूले कला सिकाउन आउने होइन नि त, उनीहरूले मल्टिनेसनल कम्पनीको माल बेच्ने हो।
होइन? उनलाई 1 लाख रुपियाँ सहयोग गर्यो, उसले 1 महिना खान्छ, तर जागिर दियो भने जिन्दगीभरि खान्छ।
होइन, यसरी बुझ्नुहोस्, एउटा कुरा सुन्नुहोस्, म हाम्रो इन्द्रजीलाई भन्न चाहन्छु, मल्टिनेसनल कम्पनी आउनु राम्रो भनेर यहाँले भन्नुभयो, मतलब स्वच्छ उद्देश्य राखेर नेपाललाई कन्ट्रिब्युट गर्छु, नेपालमा रेभेन्यू दिन्छु भनेर आयो ठिक हो।
हस्, प्लिज।
तर हिजो त्यो एनसेल बिक्री भयो, एनसेल बिक्री हुँदाखेरि उसले पचासौँ अरब रुपियाँ ठग्यो, त्यो
ऊ पनि मल्टिनेसनल कम्पनी हो।
त्यो त यहाँको राजनीतिज्ञ सरकारको नालायकीपनले नि डुब्यो।
मल्टिनेसनल कम्पनी हो। एक मिनट, एक मिनट, अब त्यसले
के एनसेलले तिर्दिन भनेको थियो र?
होइन होइन इन्द्रजी, त्यो होइन, तपाईँले
सुन्नु न,
के चाहिँ हो ठ्याक्कै ल भन्नुहोस्,
एनसेललाई एकछिन
पूँजीगत लाभ कर तिर्न खोजेन उसले,
के हो ठ्याक्कै भन्नुहोस्।
टेलिसेरा कम्पनीलाई रुसबाट पुटिनले खेदायो हो कि होइन? पुटिन जस्तो मान्छे छ हाबी हुन खोज्यो,
सुन्नुहोस् न, अब त्यसले पूँजीगत लाभ कर तिरेन, तर नेपाली,
होइन, त्यो त ठिक छ, तर सरकारले उठाउन चाहेको हो भने
सक्दैन त्यो,
सुन्नुहोस् न,
कुन शक्तिले रोक्यो
इन्टरनेसनली सक्दैन,
नेपाली जनताको
त?
सक्दैन।
विरोधले, नेपाली मिडियाको विरोधले गर्दा उसले लाभ कर तिर्यो त लास्टमा। हेर्नुहोस्, कोका कोलाले पनि त्यही गरेको छ, कोका कोलाले पनि आफ्नो सेयर बिक्री गर्दाखेरि विदेशमा गएर गरिरहेछ।
अनि यो त काले काले मिलेर खाउँ बाले भनेर यहाँको मन्त्रीहरूसँग सेटिङ गरिसके पछाडि उसले तिर्न नचाहेको होला।
सुन्नुहोस्, यहाँ कोका कोलाको तपाईँको बोटलर्स तराई र बोटलर दुई, बोटलर्सका बालाजु दुईवटा छ, त्यसले आफ्नो सेयर बेच्दाखेरि विदेशमा यहाँ थाहै नदिकन आफ्नो कम्पनीको सेयर बेचिरहेछ। अब त्यसले गर्दाखेरि उनीहरू पनि त उज्जवल अभिप्राय राखेर आउनु पऱ्यो। चिनमा त्यसरी पुँजीगत लाभ कर छल्ने या राजस्व छल्ने हिम्मत गर्छ मल्टिनेसनल कम्पनीले? गर्दैन। तर हाम्रो देशमा किन गर्छ त?
अनि यो त सरकारको नालायकीपन, फितलो, अलिक दह्रो भएर लाग्नु पर्यो, कार्यान्वयनमा ल्याउनु पर्यो।
सरकारको नालायकीपन हो, तर उसको उद्देश्य पनि होइन, यस कम्पनीहरूको उद्देश्य पनि त्यो छ। कानुनको फितलो
यहाँको सरकार, प्रदीपजी
होइन होइन, तपाईँले अझ बुझ्नु भएन
कानुनबाट फाइदा उठाउनलाई
एकचोटि, यहाँको सरकारभन्दा त यहाँको ठेकेदारहरू बलिया छन्, अनि कसरी चल्छ त, कसरी तिर्छ त?
कतिपय कुरा। एकछिन, यहाँको राष्ट्रिय कानुनै खारेज गरिदिन्छ कि मल्टिनेसनल कम्पनीको हकमा, ऊ ब्रह्मा विष्णु महेश्वर जस्तो हुन्छ। यहाँको राष्ट्रिय कानुन जस्तो एमसिसी नेपालको राष्ट्रिय कानुनभन्दा माथि हो नि त, त्यो भएर उसको
त्यही त पुण्य सर, मैले यसो जोडिहालेँ। अब ती तिर्न नचाहने पनि कारण होला, चुनावमा चाहिँ अर्बौँ खर्च दिएको होला नेताहरूलाई, चुनाव जिताउन सहयोग गरेको होला, अनि कसरी चाहिँ बोल्न सक्छ त उसकै विरुद्धमा?
होइन हाम्रो आजको बहस
नुन पानी त्यही कम्पनी खाएपछि, त्यही ठेकेदारको चाहिँ नुन पानी खाएपछि अनि मन्त्री लुच्चुक्क पर्नु परेन।
होइन, आजको बहस हाम्रो राष्ट्रिय कारखाना उत्पादन, राष्ट्रिय उत्पादकत्व बढाउँ, यहीँ कारखाना लगाउँ भन्ने हो। मल्टिनेसनल कम्पनीमा प्रमोट गरेर देशको सम्पदा लुट्नु हुँदैन जस्तो
तर स्वदेशीले नै, नेपालीले नै के अरे कम्पनी खोल्छु भन्दा, उद्योग गर्छु भन्दा, उद्यमी बन्छु भन्दा खै त यहाँको कानुनले रोक्छ। एउटा चाहिँ यात्री भन्ने मोटरसाइकल खोल्नुलाई, दर्ता गर्नुलाई चौतर्फी दह दिनु पर्यो, होइन?
हो। यहाँ सुधार गर्नु पर्यो नि त। होइन ठिक हो,
यो त उदाहरण मात्रै दिएँ मैले।
होइन। मल्टिनेसनल कम्पनीले नेपालमा ठुला ठुला फुड प्रोसेसिङको इन्डस्ट्री ल्याउँदैन, फलफुल प्रोसेसिङ गर्ने ल्याउँदैन।
होइन ठिक हो,
दुधको यत्रो छ्यालब्याल छ अहिले, दुधलाई डेरी प्रोडक्सनहरूलाई कन्डेन्स मिल्कहरू बनाउने ल्याउँदैन, चक्लेट टफी बनाउने, बेबी मिल्क पनि तपाईँको त्यो पाउडर आउँछ नि बच्चालाई खुवाउने, त्यो ल्याक्टोजिन फ्याक्टोजिन, त्यो पनि इन्डियाबाट ल्याउँछ, यहाँ किन बनाउँदैनन् मल्टिनेसनल कम्पनी?
म एउटा जोडिहालेँ प्रदीप सर, त्यो प्रश्न, त्यसको विचारमा पुण्य सरलाई लिन चाहेँ। एउटा प्रश्न छ, जस्तै उद्योग गर्छु, उद्यमी बन्छु भनिरहँदाखेरि होइन, यहाँको लोकल प्रडक्टहरूलाई निरुत्साहित गरिन्छ। जसरी मैले उदाहरण दिन चाहेँ, म एउटा राई कम्युनिटीसँग बिलोङ्स गर्ने भएको कारणले राई कम्युनिटीले परम्परा तरिकाले चाहिँ प्रयोगमा गर्दै आएको जाँड भन्छ, छ्याङ भन्छ अथवा कोदोको रक्सी भन्छ, त्यसलाई यहाँ चाहिँ अवैधानिक ठहर गरिन्छ, अवैधानिक घोषणा गरिन्छ, अनि विदेशी हुस्की र ब्रान्डी बेचिन्छ। अनि त्यही फेरि छ्याङलाई चाहिँ, त्यही जाँडलाई, त्यो छ्याङलाई चाहिँ कोरियामा लगेर प्याकेटमा, क्यानमा चाहिँ प्याक गरेर फेरि नेपालमा एक्सपोर्ट गरिन्छ, नेपालले आयात गर्छ, अनि नेपालको हरेक सुपर मार्केटमा बेचिन्छ।
हो एउटा कुरा नेपाल मैले बुझेँ, थाहा छ,
यो एउटा उदाहरण मात्रै। अनि कोदोको रक्सी भन्ने युकेले ब्रान्ड गर्यो होइन, उसले अब आफ्नो ऊ लिइसक्यो होइन, छ्याङको उता लिइसक्यो, कोदोको रक्सीको युकेले आफ्नो अधिकार लिइसक्यो। अब हामी चाहेर पनि छ्याङ भनेर यहाँ दर्ता गर्न सक्दैनौँ, चाहेर पनि कोदो रक्सी भनेर दर्ता गरेर बेच्न सक्दैनौँ। यो त नेपाल सरकारको नालायकीपन होइन।
होइन, नेपाल सरकारले त नि सुन्नुहोस् म भन्छु,
किराँत राई समुदायले परम्परागतदेखि प्रयोग गर्दै आएको जाँडलाई, शुद्ध अन्नको रसलाई चाहिँ अवैधानिक ठहर गर्ने, अनि वर्षौँ चाहिँ 22 वर्ष कुहाएपछि चाहिँ नि रेड लेभल बन्छ, ग्रिन लेभल बन्छ, ब्ल्याक लेभल बन्छ। त्यस्तो 22-24 वर्ष कुहाएर बनाएको जौ गहुँ अन्नलाई चाहिँ यहाँ चाहिँ वैधानिक ठहर गरेर बेचिन्छ।
यस्तो छ, अब यो कोदोको रक्सीलाई ब्रान्डिङ गर्ने भन्ने कुरा आइरहेको छ, सरकारले त्यो पेटेन्ट राइट तुरन्त दर्ता गर्नुपर्छ, गरेको छैन भनेदेखि त्यो पछि मान्ने हुँदैन एक कुरा।
अनि त्यो युकेमा गरिसक्यो त।
अब परम्परागत रूपमा हाम्रो नेपालमा पनि त बासमती चामल फल्छ नि, पाकिस्तानले बासमती चामल हाम्रो भनेर उहाँ अब पेटेन्ट राइट दर्ता गर्नलाई कोसिस गर्यो, भारतले मेरो भनौँ, उनीहरूको विवाद पनि छ, तर नेपालले त दाबी नै गरेन। अब मलाई जहाँसम्म लाग्छ बासमती चामल त हजारौँ वर्ष अघिदेखि नेपालमा पनि त खेती भइरहेको आएको छ नि, त्यसले गर्दा यो सरकारको नालायक हो।
नेपालबाटै हो नि।
मलाई लाग्छ यो बासमती चामल भनेको नेपालको चामल हो। काला नुनिया भन्ने जुन चामल छ संसारमा त्योभन्दा उत्कृष्ट चामलै छैन नेपालमा जुन चामल उत्पादन हुन्छ। त्यसर्थ तपाईँको त्यसलाई त सरकारले पहल कदमी लिनु पर्यो।
अब रह्यो छ्याङको छ, जस्तो गाँजाको भनौँ न, अब म्यारिजुवानाको खेती छ, अब संसारभरि खेती गरिरहेछ औषधि प्रयोजनको लागि भनेर। अब पश्चिमाहरूले कोकिनको काम गर्ने, कोकमा कोकिनको हाल्ने, तर नेपालमा चाहिँ अब गाँजा उत्पादन गर्न नदिने नीति लियो। त्यसले गर्दा नेपालीहरू गरिबी भयो, गरिब भएपछि माओवादी द्वन्द्व भयो र त्यही ठाउँबाट भोलि माओवादीहरू उठे। त्यो गाँजाको खेती बन्द नभएको त्यहाँ माओवादी द्वन्द्वै रुकुम रोल्पामा उठ्दैन थियो।
यहाँ पनि यो पनि नालायकीपनले हो नि त, सरकारको नालायकीपनले।
नालायकी बन्यो र अविलम्ब तपाईँको छ्याङ अनि
अहिले के गर्छ थाहा छ तपाईँलाई? नेपालमा गाँजालाई अवैधानिक ठहर गरिन्छ अनि वैध खानामा औषधि बनाउन अमेरिकाबाट गाँजा ल्याइन्छ, हो कि होइन भन्नुहोस्?
तपाईँलाई भन्दैछु, अब तपाईँको गाँजा खेतीलाई वैधानिकता दिनुपर्छ।
यो
अब त्यसलाई एउटा सर्टेन उसमा नियम बनाएर त्यसको गाँजा खेती गर्न पाउनुपर्छ नेपालीहरूले, त्यसबाट हाम्रो गरिबी जान्छ। अब यो कोदोको रक्सी तिनपाने ब्रान्डलाई हामीले स्थापित गर्नुपर्छ र त्यसलाई ब्रान्डिङ गरेर बेच्न सक्नुपर्छ, त्यसमा सरकारले खुला गर्नुपर्छ एक कुरा।
अब प्याटर्न नपाउला फेरि, त्यो त दर्शक ठिक छ।
अब यो छ्याङको जुन कुरा छ, अब यो
म यो विषयमा पुण्य सरको विचार लिन चाहेँ। जसरी छ्याङ चाहिँ अझ कोरियाबाट एक्सपोर्ट गरेर कोरियाले एक्सपोर्ट गर्छ अनि नेपालले इम्पोर्ट गर्छ, जबकि त्यो छ्याङ भनेको यहाँको किराँत समुदायले परम्परागत उहिले शताब्दीौँ अगाडिदेखि हरेक धर्म संस्कार मर्दा पर्दा बिहे गर्दा हरेक धर्म संस्कारमा कल्चरमा बिहे कार्यमा प्रयोग गर्दै आएको छ्याङ होइन, कोदोको रक्सी, त्यसलाई चाहिँ यहाँ अवैधानिक ठहर गरिन्छ। यहाँ चाहिँ घ्याम्पा घ्याम्पा भाँडोको भाँडो प्रहरी लगाएर फुटाइन्छ, रक्सीहरू घोप्टाइन्छ, पोखाइन्छ अनि विदेशी महँगामा हुस्की ब्रान्डीहरू चाहिँ खुल्लम खुल्ला ल्याएर बेचिन्छ।
होइन, मेरो त यसमा स्ट्रिक्ट मान्यता के छ भने दुई तिनवटा कुरामा तपाईँले स्ट्रेट फरवर्ड पोलिसी बनाउनुपर्छ, हिपोक्रेसी चल्दैन। जस्तो म मदिरा र धुम्रपान मद्यपान मुक्त समाज बनाउनुपर्छ, यो बेच्न बिक्री वितरण गर्न पाइँदैन, चाहे राज्यको रेभिन्यू कलेक्सन हुन्छ भन्दैमा नागरिकको जीव धनलाई जोखिममा पार्न पाइँदैन। यद्यपि यसका अपवादहरू सांस्कृतिक पर्वमा होइन, म भन्दैछु तपाईँलाई, सुन्नु न मेरो कुरा कम।
एउटा कुरा स्मरण गराएँ, त्यसपछि जोड्नु होला है सर। एउटा कुरा स्मरण मात्रै गराउँछु म तपाईँलाई। जसरी अल्कोहल भन्ने कुरा गर्नुभयो, अल्कोहल पनि मान्छेको शरीरलाई र स्वास्थ्यलाई चाहिने चिज हो, तर मात्रा मिल्नु पर्यो। विष पनि मात्रा मिल्यो भने अमृत बन्छ, अमृत पनि मात्रा धेरै बढी भयो भने विष बन्छ। दुध खाएर पनि मान्छे मर्छ नि धेरै खायो भने, होइन? किन दुध त अत्यन्तै राम्रो चिज, तर दुध कति खाने, 1 लिटर शरीरले थान्छ, तर 5 लिटर चाहिँ जबरजस्ती खाइदियो भने ऊ बिराम हुन्छ, त्यसैले ज्यान जाने खतरा पनि हुन्छ। भनाइको अर्थ मात्रा मिलायो भने किन होइन,
त्यो अपवादको घटना भयो क्या।
अति सर्वत्र वर्ज्य, त सर्वत्र धेरै भएपछि वर्जित हुन्छ त्यो
निकोटिन आइरन, सुन्नु न, आइरन हामीले आइरन भनेको फलाम, फलाम मान्छेले खान सक्छ, खान सक्ने चिज हो, खाने चिज हो होइन नि फलाम, तर आइरन चक्की खाइन्छ, आइरन तत्त्व चाहिन्छ शरीरलाई, अल्कोहल तत्त्व पनि चाहिन्छ शरीरलाई, तर कति खाने भनेको। तर हामी चाहिँ के गर्छौँ भने मान्छेले रक्सी खाने होइन, रक्सीले मान्छे खाइदिन्छ, त्यो भएर बिग्रेको होइन र?
हो, अब यस्तो हो, फलाम जुन आइरन चाहिन्छ, अल्कोहलिक तत्त्वहरू चाहिन्छ, त्यसको आपूर्ति त विभिन्न फलफुल तरकारी प्रकृतिले दिइरहेछ त, मिनरल्सहरूले दिइरहेछ।
प्रकृतिले
खैर, मेरो स्ट्रिक्ट मान्यता के भने मैले अघि भन्दै थिएँ, मदिरा धुम्रपान मद्यपान मुक्त समाज बनाउँ, तर त्यसको अपवाद के छ भने जस्तो नेवार, राई, लिम्बू विभिन्न सांस्कृतिक कल्चरमा सगुनको रूपमा अनिवार्य रूपमा मदिरा त्यहाँ प्रयोग हुन्छ, त्यसलाई प्रयोग हुन दिउँ, त्यसलाई सम्मान गरौँ। अब तपाईँले भने जस्तो राज्यको हिपोक्रेसी कहाँ छ भने नेपालको तिनपाने झोलहरू, कोदोको झोलहरूलाई यहाँबाट निर्यात गरिन्छ, उता प्याकेजिङ गर्छन्, उनीहरूले प्याटेन्ट राइट लिइसके नेपालमा,
होइन, त्यही नै प्रोड्युस गरिन्छ अहिले त, यता चाहिँ पठाउँछ
त्यहीँ गरिन्छ अनि यहाँ पठाइन्छ महँगो दर रेटमा। अनि यहाँ चाहिँ बिचरा त्यो गाउँका गरिबहरूले जाँडको घ्याम्पा राखे भनेर त्यहाँ फुटाउन गइन्छ, अनि फुटाउँदा एक जर्किन चाहिँ सुटुक्क लुकाएर फेरि अफिसमा पनि ल्याइन्छ खान, होइन।
हो,
हाम्रो एकजना शिक्षक हुनुहुन्थ्यो क्या, उहाँले के गर्नुहुन्थ्यो भने, सरी फेरि शिक्षककै कुरा आयो, हामी सबैका गुच्छाहरू तेर्रेमा फुच्चियो भनेर उहाँले कब्जा गर्नुहुन्थ्यो। किन हुर्राउँदैनन् बुढाले भने भोलिपल्ट उनको छोरो हाम्रो साथी नयाँ नयाँ गुच्चा लिएर उही आउँथ्यो, बुवाले लुटिया गुच्चा त उसले ल्याउँदो रहेछ। यो देश कस्तो हो भने 33 दलीय आन्दोलनको नाउँमा हेड काउन्ट गर्दा जम्मा 32 जना आउँथे, त्यस्तो घटनाहरू पनि छन् होइन।
त्यस्तो छन्
मैले भनेको smoking is injurious to health, तपाईँले चुरोटको बट्टामा लेखेर कुहिएको फोक्सोको फोटो राख्ने अनि चुरोट बेच्न दिने हो त?
हो।
फोक्सो कुहिन्छ भन्ने लाग्छ भने चुरोट बेच्न चाहिँ किन दिया त तपाईँले? अनि अर्को केही मन्त्रीहरू केही मान्छेहरूले निर्लज्ज तरिकाले रेड लाइट एरियाको कन्सेप्ट ल्याए, म त्यसको विरोधी हुँ। किनभने हाम्रो सभ्य समाजमा रेड लाइट एरिया खोल्यो भने अब भारतमा माँ बहनका इज्जत भन्छ मोदीले, रेड लाइट एरिया त चलाइरहेछ त, त्यो माँ बहनको इज्जत भयो त? यो गर्नु हुँदैन। पैसाको लागि हामी जे पनि गर्न सक्दैनौँ, किनभने पैसाको लागि जे पनि गर्ने हो भने नेपालमा हतियार कारखाना बनाउँ सबभन्दा सजिलो, बढी नै पैसा आउँछ, त्यो नगरौँ।
होइन, अब त्यो कुरामा एउटा स्मरण गराइहालेँ यहाँले रेड लाइट एरियाको कुरा जो झिक्नु प्रश्न झिक्नुभयो। अब अहिले अघोषित रूपमा धेरै रेड लाइट एरिया छन् भन्छन्, हामीले सुनेको, अब थाहा छैन होइन, होलान् कतै या छ या छैन, तर यदि छ भने त्यस्तो रेड एरिया अघोषित रूपमा छन् भने, छ कि छैन थाहा छैन है, तर छन् भने त्यसलाई नियममा ल्याएर, कानुनमा ल्याएर, मापदण्डमा ल्याएर त्यसबाट पनि त राजस्व आउन सक्थ्यो। अहिले त अवैधानिक रूपमा छन् भने त्यसमा त
होइन होइन, त्यो होइन। माँ बहन आमा चेलीबेटीको इज्जतलाई बजारमा बेचेर पैसा कमाउनु छैन धनी
होइन, त्यो हामी पनि भन्छौँ त्यो गलत कार्य हो, त्यो नगर्नु, तर हामीले गलत भन्दा भन्दै पनि कोही स्वइच्छाले गरिरहेका होला नि यो सहरको कुना कुनामा।
हो। त्यो त यस्तो हो नि त, राज्य कडा हो भने त्यसलाई निर्मूल गर्न सकिन्छ, नियन्त्रण गर्न सकिन्छ। राज्यको प्रेजेन्स त्यहाँ हुनु पर्यो। अघोषित रेड लाइट, अघोषित मिनी क्यासिनो यिनीहरूलाई बन्द गर्न सकिन्छ। अब लाइसेन्सै बाँड्नुभयो भने
तर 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 उमेर पुगेको परिपक्व मान्छेको इच्छा र चाहनालाई रोक्न सकिएला र सर? किनभने उनीहरू दुईजनाको मन मिल्यो गर्यो भने मन, सरी यसलाई रिपिट गरेँ, उनीहरूको मन मिल्यो सँगै बस्यो, अब हामीले रोकेर रोकिएला र?
रोक्नुपर्छ, किनभने कतिपय कुराहरूमा अनुशासन हुनुपर्छ, विधि हुनुपर्छ, थिति हुनुपर्छ। अब त्यस्तो खालको चाहना हुने मान्छेहरूले व्यवस्थापन गर्ने अहिले अनेक खालका खेलौनाहरू आएका छन्। ठ्याक्कै मानवीय सन्तुष्टिका लागि ती प्रयोग हुन्छन्। सिलिकनका त्यस्ता विभिन्न छन् भन्ने हामी सुन्छौँ होइन। त्यतातिर गयो भइगयो नि त, जैविक शारीरिक आवश्यकता
होइन, मान्छे अब प्रकृतितिर फर्किरहेको बेला तपाईँ कृत्रिमको कुरा गर्दै हुन्छ फेरि।
होइन। सुन्नु न, यो कति जोखिम छ भने एक त एड्स जस्तो प्राणघातक रोगको त्यो कारखाना बन्छ एउटा, त्यहाँ सेफ्टी छैन। दोस्रो, असावधानीवश गर्भ बस्यो भने त्यहाँ त मातृत्वको कुरा हुन्छ, त्यहाँ धेरै जोखिमहरू हुन्छ। हाम्रो जस्तो देशमा यसै त धेरै चिजहरू अवैध छन्। मसाज सेन्टरको नाउँमा पनि यहाँ अवैध कामहरू हुँदै गरेको हामीलाई थाहा छ होइन। ती रोक्नुपर्छ, तिनलाई नियमन गर्नुपर्छ। म चाहिँ कुन कुरोको खिलाफमा छु भने यसै पनि हाम्रो देश तपाईँको जस्तो भनौँ यो ढङ्गले अगाडि जाँदा पैसै सब थोक हो भन्ने फिलोसफी ल्याउने हो नि त। सबै चिजलाई खोलिदिउँ, किनभने पैसा आउँछ। पैसा आएपछि त्यो पैसाले मान्छेलाई सखाप पार्छ कि पार्दैन? सभ्यता संस्कृति जस्तो हामीले पैसा आउने कुरो त सदुपयोगै गर्न सकेनौँ। जल, जमिन, जङ्गल, बिजुली, हाइड्रो, यी सब कुराहरू नेपाल त भूस्वर्ग हो नि। यहाँ रेभिन्यूलाई सही तरिकाले प्रयोग गरेर हामी गरिब भनेको चिन्तनको कारण र योजना नीति कार्यक्रम विहीनताको कारण भयौँ, करप्सन।
भयो, ठिक छ,
अब मुख्य सचिव जस्तो ओहदामा रहेको व्यक्ति होइन, मुख्य सचिव जस्तो ओहदामा रहेको व्यक्ति डाक्टर वैकुण्ठ अर्यालज्यू, उहाँलाई आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उहाँको त्यो सेक्युरिटी मुद्रण प्रेसको नाउँमा भएको 38 करोड जति, छपाईको नाउँमा भएको 38 करोडको अभियोग लगाएर उहाँ पदमुक्त हुनुभयो, नयाँ मुख्य सचिव आउनुभयो भन्नाले हिजो पनि त्यस्ता मुख्य सचिवको विवादास्पद छवि थिए, जस्तो लोकमान सिंह कार्की, ती मान्छे अख्तियारको प्रमुखै भए।
म यो जोड्ने खोज्दै थिएँ, भन्नुहोस् सर।
कति मुख्य सचिव सचिवहरू कारवाहीमा भए। धन्यवाद प्रेम कुमार राईज्यू, जसलाई नक्कली भुटानी प्रकरणमा निकै बदनाम गर्न खोजियो, तर उहाँ इमान्दार प्रशासक हो। गृह सचिव हुँदा पनि उहाँको ट्र्याक रेकर्ड राम्रो थियो। खै केही गर्नु भएन, देखाउनु भएन। राई पुत्रले राई is king त्यतिकै भनेको छ। उता हर्क साम्पाङ, यता महान विश्वप्रसिद्ध साहित्यकार इन्द्रबहादुर राईको उदाहरण लिउँ या राजेशपाल राईज्यूको उदाहरण लिउँ। आज प्रेम कुमार राईज्यूले जुन बोल्ड डिसिजन गर्नुभयो त्यसले प्रशासनिक सुधारको लागि कति राम्रो स्तम्भ खडा गर्छ हेर्दै जानु होला।
जस्तै सर नि, जो अगुवा उही बाटो हगुवा जस्तो भएन र यो त यहाँनिर सरकारमा जो जो हुन्छ, जसबाट चाहिँ हामीले केही पाउने आशा गरिन्छ, जो चाहिँ नीति नियम बनाउने ठाउँमा छन् तिनीहरूले नियमको उल्लङ्घन गर्छन्, जसले भ्रष्टाचार रोक्छु भन्छ, व्यथिति विसङ्गति रोक्छु भन्छ, अरूलाई लिडरसिप गरेर हिँड्छु भन्छ, उही नै बाटो बिराइरहेको हुन्छ।
भयो नि। तेरिका अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रमुख आयुक्त भएको दीप बस्नेत अहिले जेलमा छन्। योभन्दा ठुलो विडम्बना केही छ? अनि पहिला भन्सार विभागको महानिर्देशक हुँदा सुनकाण्ड लागेको लोकमान सिंह कार्की गएको होइन, शाही आयोग के अरे पछि अख्तियारले समेत उनलाई दोषी ठहर गर्न खोजेको थियो, पछि इन्डियन पावरको कारण रेस्क्यु भए, उनलाई महाअभियोग लगाइयो। के भयो भनाइको मतलब के हो भने सबभन्दा विडम्बनापूर्ण कुरा भनेको चाहिँ जो न्यायिक सम्पादन गर्ने ठाउँमा छ, जो प्रशासनिक ठाउँमा छ, त्यसको आचरण शुद्ध हुनुपर्छ न्याय सम्पादकको अथवा प्रशासकको। तर हामी कहाँ त्यो भएन। तपाईँले भने जस्तो अगुवा नै कुन्नी के जाति भने जस्तो अवस्था भयो। तर एउटा राम्रो कुरा चाहिँ के हो भने विगतमा यस्तो हुँदै आए पनि अब हुन पाउँदैन भन्ने म्यासेज चाहिँ प्रेम राईले स्थापित गर्नुभयो।
म्यासेज ठिक छ, यहाँलाई धेरै धेरै धन्यवाद। प्रदीप सरको अन्तिममा हाम्रो मुख्य सचिव निलम्बनको विषयमा छोटो भन्नुहोस्, त्यसपछि म बिदा लिन्छु।
अब के छ भन्दा मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल आज विरुद्ध आज विशेष अदालतमा मुद्दा दायर भएको छ। अब माननीय प्रेमकुमार राईजीले हिम्मत गरेर अख्तियारबाट अनुसन्धान सकेर यो सेक्युरिटी प्रेसबाट मार्फत छापिएको भनौँ, यो अन्तशुल्कको स्टिकर सम्बन्धी मुद्दामा अघि बढेर उहाँ आज निलम्बन हुनुभएको। अब यस्ता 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 स्टिकर, यस्ता ठुला ठुला काण्डहरू धेरै छन्।
अब 12 जना परे अन्तशुल्कको स्टिकरमा,
यस्ता सयौँ सयौँ भ्रष्ट सचिव, डिजी, महाशाखा प्रमुखहरू, सहसचिवहरू, भन्सारका प्रमुखहरू, तपाईँको वनका प्रमुखहरू, करका प्रमुखहरू, यस्ता हजारौँ छन्। सडकका, सिँचाइका, विद्युतका धेरै छन्। यी सबै भ्रष्टहरूलाई क्रमशः रूपमा तपाईँको डिजिएमडीहरूलाई छानबिन गरेर अख्तियारले अदालतको कटघरामा उभ्याओस् र उहाँलाई यस कार्यमा मुख्य सचिवलाई जब कारबाहीको दायरामा ल्याइन्छ भने सबै भ्रष्टहरूको मुटु काम छ, किनभने उनीभन्दा तलका जति कर्मचारी छन् ठुला ठुला भ्रष्टाचार गरेर महल, सुनका महल जोड्नेहरू, तिनीहरूलाई माथि कारबाही गर्नलाई गर्नु।
डिजिएमडी सचिव अब विकल्प पौडेलसँग साझेदारी गरेर यिनले भ्रष्टाचार गरेको भनेर मुद्दा दायर गरेको छ।
यस मानेमा विकल्प पौडेल जो दर्जनौँ भ्रष्टाचार मुद्दामा फँसेका छन्, उनलाई त अदालतले कतिवटा मुद्दामा त पचासौँ करोडको त जरिवाना जेल पनि तोकिसकेको छ।
अरबौँ
उनीमाथि चाङका चाङ मुद्दा खपिएको खपे छन्, अख्तियारले मुद्दा दरिरहेछ। अब नेपालमा राष्ट्रसेवक भएर विदेशी पिआर लिएर बस्ने, अमेरिकाको पिआर लिने यो विकल्प पौडेललाई कारबाहीको दायरामा ल्याइसकेको छ।
सुनिल पौडेल, विकल्प दुवै,
सुनिल विकल्प दुइटै पौडेल हुन् यिनीहरू, अनि यिनीहरू सेटिङमा हुन्, जुनसुकै सरकारलाई पनि प्रभावित पार्थे। यस मानेमा माननीय प्रेमकुमार राईज्यूलाई धन्यवाद दिन चाहन्छु।
सेल्युट, धन्यवाद।
हस्
उहाँको स्वच्छ छविलाई उहाँले अझ यसबाट उजागर गर्नुभएको छ। यो केस दबाउनको लागि अरबौँको बार्गेनिङ गर्थे, उनीहरूले प्रलोभन पनि दिएका थिए
हेर्नु त यिनीहरूले नक्कली भुटानी अरबौँको प्रलोभनमा फस्नु भएन। नक्कली भुटानी प्रकरणमा उहाँले पैसा खेल फड्को गरेको भनेर कथा सृजना गरियो।
अरबौँको। यिनीहरूले
किन रहेछ भने यस्तै भ्रष्टलाई जोगाउनु रहेछ। धन्यवाद भगवान्लाई।
यो विकल्प पौडेल समूहले हाम्रो कमाएको सबै सम्पत्ति हामी फिर्ता दिन्छौँ व्यक्तिगत रूपमा, हामीमाथि मुद्दा नलाइयोस् भनेर यिनीहरूले विभिन्न शक्ति केन्द्र धाएर त्यसलाई दबाउन खोजेका थिए, दबिएको छैन। र यो
त्यो किन भयो भने प्रेम कुमार राईज्यू त्यहाँ हुनुहुन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मान्ने
यस्ता भ्रष्टहरूलाई अझै धेरै भ्रष्टहरू छन्, हाम्रै जानकारीमा पनि सयौँ, मेरै जानकारीमा पनि सयौँ भ्रष्टहरूको बारेमा मलाई पनि थाहा छ।
ड्याङ ड्याङ डिसिजन गरेर ठोक्नु
तिनीहरूलाई छोड्नु हुँदैन
हस्
पर्यो।
भन्ने कुरा हामी नि कति
हस्
हस् ल,
मुद्दा अख्तियारमा दायर गर्दैछौँ।
हस्, thank you दुवैजनालाई।
धन्यवाद, धन्यवाद।
thank you.